नमस्ते सबैजनामा, म रणदीप राजलाबाट हिकभिजन नेपालबाट। म आज हजुरहरूको लागि एउटा सल्युसन लिएर आएको छु, त्यो पनि हाम्रो हिक सेन्ट्रल एक्सेस कन्ट्रोलको। नर्मली हामीले चाहिँ अहिलेसम्म हिक सेन्ट्रल एक्सेस कन्ट्रोलमा चाहिँ पर्सनहरू एड गरिएको हाजिर मसिनबाट चाहिँ कसरी इम्पोर्ट गरिरहेछौँ भने पहिला डिभाइसमा एड गर्छौँ, त्यसपछि हामीले हिक सेन्ट्रल एक्सेस कन्ट्रोलमा चाहिँ सिधै डिभाइसबाट इम्पोर्ट गर्छौँ। र मानौँ तपाईँको अफिसहरूमा चाहिँ धेरै नै स्टाफहरू छ, मानौँ तपाईँको अफिसमा 40 जना, 50 जना, 100 जना, 500 जना, त्यति धेरै स्टाफहरू छ भने सबैलाई हामीले डिभाइसबाट एड गरेर त त्यसरी अलिकता सम्भव गाह्रो हुन्छ, इम्पोसिबल त होइन तर गाह्रो चाहिँ हुन्छ। सो त्यो कुरालाई चाहिँ हामीले सजिलो तरिकाले कसरी गर्न सक्छौँ, हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले एक्सेल सिट टेम्प्लेटबाट चाहिँ हामीले एकैचोटि पर्सनहरूको इन्फर्मेसनहरू हामीले पुट गरेर चाहिँ हिक सेन्ट्रल एक्सेस कन्ट्रोलबाट डाइरेक्ट बल्कमा कसरी अपलोड गर्न सक्छौँ त्यो सल्युसन म अब हजुरहरूलाई देखाउन गइरहेछु। सो अब हजुरहरूले बल्कमा आफ्नो इम्प्लोइहरूको आइडी नामहरू एकैचोटि हिक सेन्ट्रल एक्सेस कन्ट्रोल एचसिएचसीमा अपलोड गर्नु छ भने चाहिँ फर्स्ट हजुरहरूले एचसिएचसी लगइन गर्नु होला है, एडिएमआइएन। सो लगइन गर्नु होला। लगइन गरिसकेपछि हजुरहरूले सिधै पर्सनमा जानु होला र पर्सनमा गइसकेपछि चाहिँ हजुरहरूले यो पर्सन सेक्सनमा गएर हजुरहरूले इम्पोर्ट भनेर क्लिक गर्नु होला। सो इम्पोर्टमा क्लिक गरिसकेपछि चाहिँ हजुरहरूले टेम्प्लेट डाउनलोड गर्नुपर्ने हुन्छ है। यो टेम्प्लेट डाउनलोड गर्नु होला र टेम्प्लेट डाउनलोड गरिसकेपछि चाहिँ यहाँ केही इम्पोर्टेन्ट इन्फर्मेसन चाहिँ अटो सेलेक्टेड नै छ। सो यो कुराहरूमा चाहिँ एकदमै ध्यान दिनु होला है। सो यति कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो कुराहरू नै हामीलाई चाहिन्छ, ID, name, last name, department. अरू त्योभन्दा एक्स्ट्रा इन्फर्मेसन पनि हजुरहरूले बल्कमा अपलोड गर्न चाहनुहुन्छ भने त्यो पनि सेलेक्ट गर्न सक्नुहुन्छ है टेम्प्लेट डाउनलोड गर्नुभन्दा अगाडि नै। सो अहिले चाहिँ म यति कुराहरू चाहिँ हामीले कसरी एचसिएचसीमा फिट गर्छौँ भनेर म देखाउन गइरहेको छु। सो म सिधै डाउनलोड गर्छु यो टेम्प्लेटलाई र टेम्प्लेटलाई डाउनलोड गरिसकेपछि चाहिँ हजुरहरूको यहाँ टेम्प्लेट डाउनलोड भइसकेको छ यो। सो यो टेम्प्लेटलाई खोल्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ इनेबल एडिटिङ गरेँ। यहाँ केही हजुरहरूको सेक्सनहरू छ, यहाँ चाहिँ हजुरहरूले हजुरहरूको इम्प्लोइहरूको डेटा फिट गर्नुपर्ने हुन्छ है। र केही कुराहरू हजुरहरूले यहाँ रुल्सहरू छ यो फलो गर्नुपर्ने हुन्छ। जस्तो यहाँ एफेक्टिभ डेटहरू छ होइन, कहिलेसम्म काम गर्छ त्यो पनि डेट राख्नुपर्ने हुन्छ। डेट राख्ने पनि आफ्नै रुल छ। सो जस्तो तपाईँले डेट राख्नु छ भने चाहिँ हजुरहरूले यो इयर स्ल्यास मन्थ स्ल्यास डेटको रुल्स फलो गर्नुपर्ने हुन्छ। र त्यसै गरी डिपार्टमेन्टको नाम पनि राख्नु छ भने direct IT department, finance department चाहिँ लेख्न मिल्दैन। हजुरहरूले अल डिपार्टमेन्ट स्ल्यास अनि IT department, all department slash finance department त्यसरी लेख्न सक्नुहुन्छ। सो म हजुरहरूलाई अहिले गरेर देखाउँछु। सो मसँग पहिलेदेखि नै इम्प्लोइहरूको केही डेटाहरू छ, यो कुराहरू चाहिँ म हजुरहरूलाई फिट गरेर देखाउँछु। सो मानौँ मैले चाहिँ इम्प्लोइ आइडी राखेँ है, कपी गरेर मैले यहाँ पेस्ट गरिदिएँ यो टेम्प्लेटमा। त्यसै गरी फर्स्ट नेम र लास्ट नेम पनि म कपी पेस्ट गरिदिन्छु, यो सबै सेलेक्ट गरेर यो मैले सेलेक्ट गरिदिएँ, पेस्ट गरिदिएँ है। अब डिपार्टमेन्टको नाम राख्न गइरहेको छु। सो सेम यही रुल फलो गरिरहेको छु, अल डिइपिएआरटिएमइएनटिएस स्ल्यास अब म IT लेख्छु, उहाँ आइटीको हो भने IT लेखिदिएँ है। त्यसै गरी मैले चाहिँ यो कपी पेस्ट गरिदिन्छु यो फर्मेट र म यहाँ बिचबाट एडिट गरिदिन्छु। जस्तो मानौँ उहाँ चाहिँ फाइनेन्स डिपार्टमेन्टको हो भने फाइनेन्स लेख्छु। अब उहाँ चाहिँ टेक्निकल डिपार्टमेन्टको हो भने टेक्निकल। अब कोही अर्को सर हुनुहुन्छ भने यहाँ प्रोडक्सनको छ भने प्रोडक्सन डिपार्टमेन्टको। सो यसरी मैले इक्जाम्पल बनाएर देखाइरहेको छु हजुरहरूलाई। र अब डेट राख्ने ठाउँ कहिलेदेखि काम गरेको र कहिलेसम्म काम गर्ने भनेर डेट है। सो यो रुल फलो गर्दैछु, इयर, मन्थ र डेट। सो इयर मानौँ उहाँहरू 2019देखि काम गरेको, जनवरीदेखि 01 तारिकदेखि भनेर यो पेस्ट गरिदिन्छु सबैलाई मैले कपी पेस्ट। र अब कहिलेसम्म काम गर्नुहुन्छ, अब कहिलेसम्म काम गर्नुहुन्छ त्यो त थाहा हुँदैन, त्यही पनि हामीले 5-6 वर्ष अलिकता अगाडिकै डेटहरू राखिदिन सक्छौँ। जस्तो मानौँ 2025 भनेर राखिदिएँ ल, 2025 01 01 यहाँसम्म काम गर्नुहुन्छ भनेर पहिले एउटा मेन्सन गरिदिएँ मैले, यही कपी पेस्ट गरिदिएँ। सो अब हजुरको यो डेटा रेडी भइसकेको छ। यही डेटा अब एचसिएचसीमा म बल्कमा कसरी अपलोड गर्ने भनेर म देखाउँदैछु। सो यसलाई म सेभ गरिदिन्छु कन्ट्रोल एस गरेर र यो क्लोज गरिदिन्छु र म सिधै एचसिएचसीमा जान्छु है। एचसिएचसीमा फेरि यही सेक्सनमा गएर अब हजुरहरूले यही इम्पोर्ट सेक्सनमा import person information by Excel भनेरमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ हजुरले अघिको हामीले एडिट गरेको त्यो टेम्प्लेट फाइललाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ गएँ र डाउनलोडमा गरेँ। सो यो हो है, यो हो है त हजुरको फाइलहरू यो हो।
र मैले सिलेक्ट गरेँ, इम्पोर्ट गरिदिएँ र मैले क्लोज गरिदिएँ। ल, अब हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ सबै डिपार्टमेन्ट वाइज नाम हजुरहरूको बल्कमा अपलोड गरिसकेको छ। सो यसरी धेरै नै इम्प्लोइहरू छ भने चाहिँ हजुरहरूले यसरी बल्कमा टेम्प्लेटको हेल्पले एचएससीमा आफ्नो स्टाफहरूको नामहरू चाहिँ बल्कमा अपलोड गर्न सक्नुहुन्छ। सो हजुरहरूले हेर्न सक्नुहुन्छ यी सबै कुराहरू हजुरहरूको मिलेको छ हामीले टेम्प्लेटको अनुसारले। सो यसरी नै हजुरहरूले यो एप्लिकेसनहरूलाई चाहिँ युज गर्नुहोला है। हस्, thank you.